विपिन जोशीको डीएनए परीक्षण सन् 2023 को अन्त्यतिर हत्या भएको पुष्टि। नेपाली कंग्रेसभित्र विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्नेको संख्या 54% पुग्यो। कंग्रेस सभापति देउवाले नियमित वा विशेष महाधिवेशनबारे खोलेनन् मुख। कंग्रेस सभापति देउवा भन्छन्, भदौ 24 इतिहासकै डरलाग्दो दिन हो। 15औं महाधिवेशनबाट बिदा लिन्छु भनेको छु, त्यसमा द्विविधा छैन भन्छन् सभापति देउवा। पूर्व सभामुख महराको बयान सकियो, आज थुनछेक बहस हुने। कंग्रेस कार्यवाहक सभापतिको जिम्मेवारी पूर्णबहादुर खड्कालाई। महराको इन्कारी बयान, सुन तस्करीमा संलग्न छैन, लगानी पनि होइन। जेनजी भन्दै धम्क्याउने साईमाथि बाल्यकालमै बाख्रा र कुखुरा चोरेको आरोप। जो जेनजी पुस्ताको आन्दोलनका दिन सडकमै थिएनन्, अहिले आफूलाई आन्दोलनको अगुवा भन्दै सामाजिक सञ्जालमा सक्रिय छन्। सर्वोच्च अदालतमा सरकार गठन प्रक्रिया र प्रतिनिधि सभा विघटन सम्बन्धी 10वटा रिट निवेदन दर्ता हुन भने बाँकी। भूमि आय खारेजको विरोधमा एमालेमा आबद्ध किसान महासंघद्वारा सडक सङ्घर्ष सुरु। असमानता र सामाजिक सुरक्षाको कमजोरीले महिला श्रमिकहरूको जीवन थप कष्टकर बन्दै गएको पूर्व अध्यक्ष कुँवरको भनाई। मध्य प्रदेशका मुख्यमन्त्री सिंहले प्रदेश सभाको रोस्टमबाटै दिए राजीनामा। नेपाली कंग्रेसलाई एकताबद्ध बनाउन आवश्यक रहेको प्रवक्ता प्रकाश शरण महतको भनाई। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा भन्छन्, म विरुद्ध भ्रम छर्ने काम भयो। जेनजी आन्दोलनका घाइतेको उपचार खर्च अनुमानित 1 अर्ब। संसद विघटनबारे सभामुखले मागे दलहरूको राय। प्रहरीका लागि गाडी किनिदिन प्रधानमन्त्री र गृहमन्त्रीलाई निर्वाचन आयोगको सुझाव। विपिनलाई जीवित फर्काउन नसक्नु पीडादायी बन्यो भन्छन् माओवादी केन्द्रका संयोजक प्रचण्ड। नेपालमा लुकेर बसेकी श्रीलङ्काकी संदिग्ध अपराधी पक्राउ, अवैध रूपमा नेपाल प्रवेश। नक्खुबाट भागेका जबरजस्ती करणे मुद्दाका कैदी पक्राउ। मध्य प्रदेशमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखद्वारा आह्वान। नेपाली कंग्रेसका महामन्त्री गगन थापा भन्छन्, विपिन जोशी फर्किनेछन् भन्ने सधैँ लाग्थ्यो। मूल्यवृद्धि 1.87% मा सीमित, खाद्य समूह ऋणात्मक। विदेशी विनिमय सञ्चितले 19.5 महिनाको आयात धान्ने। पर्यटकले नेपालमा गर्ने खर्चको दाँजोमा विदेश घुम्ने नेपालीको खर्च धेरै देखियो। डलर बलियो हुँदा रेमिट्यान्स आप्रवाह 33%ले बढ्यो। 3 करोडसम्मको जग्गा कारोबार गर्न दर्ता हुनु नपर्ने तोकिएन सीमा। होम एन्ड अवे आधारमा सर्यो लिग, समयमै गर्ने एन्फाको भनाई। बसन्तपुरमा भारतीय अभिनेता राजीव पिल्लरको इन्डो नेपाल फ्रेन्डसिप सम्बन्धी गीतको छायाङ्कन सुरु। काठमाडौँको भृकुटी मण्डपमा तिहार फ्लोरा एक्सपो सुरु। अब कसरी बनाउने लगानीको वातावरण, के भन्छन् सरकारवाला, हेर्नुहोस् आजको समाचारमा। अपराजित रहँदै विश्वकप छनौट हुने आत्मविश्वासका साथ आज नेपालले ओमानको सामना गर्दै। उत्तर पूर्वी युक्रेनी सहरमा रुसले गर्यो ग्लाइड बम र ड्रोन हमला। गाजा क्षेत्रका 80% भन्दा बढी भवन क्षतिग्रस्त। गाजामा इजरायलले गरेको विनाश 13 आणविक बम बराबर, भग्नावशेष हटाउन 25 वर्ष लाग्ने। जेनजी प्रदर्शनमा सेना जोडिएपछि माडागास्करका राष्ट्रपति देश छाडेर भागे। ट्रम्पको शान्ति प्रस्ताव कार्यसँग विपरीत भन्दै इरानले गर्यो अस्वीकार। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा के खाली पेटमा मेथी खानु मुटुका लागि फाइदाजनक छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असोज महिनाको 29 गते बुधबार, इस्वी सम्वत अक्टोबर 15 2025। आज कृष्ण पक्ष नवमी तिथि। आज विश्व हात धुने दिवस, अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। विपिन जोशीको डीएनए परीक्षणमा 2023 अन्त्यतिर हत्या भएको पुष्टि सम्बन्धी प्रसङ्गबाट। हमासबाट मारिएका नेपाली युवा विपिन जोशीको झण्डै 2 वर्ष अघि नै हत्या भएको पुष्टि भएको छ। इजरायली सैनिक अस्पतालमा गरिएको डीएनए परीक्षणको रिपोर्ट अनुसार उनको सन् 2023 को अन्त्यतिर नै मृत्यु भइसकेको देखिएको इजरायल स्थित दूतावास स्रोतले अनलाइन खबरलाई बताएको छ। हमासले हस्तान्तरण गरेको शव विपिन जोशीकै भएको डीएनए परीक्षणबाट पुष्टि भयो। उनको प्राकृतिक मृत्यु नभई हत्या नै भएको रिपोर्ट पाएका छौँ, स्रोतले भनेको छ। उनको शव अन्तर्राष्ट्रिय रेडक्रस सोसाइटीले सैनिक अस्पताल लगेर डीएनए गरेको थियो। यसबारे इजरायल स्थित नेपाली दूतावासले भने औपचारिक रूपमा रूपमा जानकारी गराएको छैन। परराष्ट्र मन्त्रालयका अधिकारीहरूले पनि अहिलेसम्म जानकारी नभएको बताएका छन्। स्रोतका अनुसार परराष्ट्र मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नुभएका प्रधानमन्त्री सुशीला कार्कीलाई यसको औपचारिक जानकारी भएपछि मात्रै विपिनको डीएनए परीक्षणको रिपोर्टबारे सार्वजनिक गराउने तयारी छ। आईडीएफका प्रतिनिधिहरूले पनि सोमबार हमासले बुझाएका 23 वर्षीय नेपाली नागरिक विपिन र 26 वर्षीय गाई इलोन इजरायली नागरिकको शव फरेन्सिक परीक्षणबाट पुष्टि भएको जनाएका छन्। विपिनलाई सन् 2023 अक्टोबर 7मा इजरायलको किबुज अलिमिन स्थित बम सेल्टरबाट हमासले अपहरण गरेको थियो। त्यसपछि उनको अवस्था अज्ञात रहेकोमा केही दिन अघि अपहरणपछि हमासले कैद गरेको भिडियो इजरायली सेनाले सार्वजनिक गरेको थियो। इजरायली सेनाका अनुसार विपिनलाई युद्धको सुरुवाती महिनाहरूमा कैदमै रहेका बेला हत्या गरिएको आकलन गरिएको छ। हमासले गए राति फिर्ता पठाएका शवहरूमा योसी साराबी र सेनाका कप्तान डानियल पेरेज पनि रहेका छन्। उनीहरूको पहिचान भइसकेको छैन। इजरायली सेनाका अनुसार इलोज उपचार नपाएर बन्धक अवस्थामै मृत्यु भएको बुझिएको छ। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी हमासले किबुज क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाइएका थिए। सो आक्रमणको क्रममा 10 जना अन्य नेपाली विद्यार्थीहरू मारिएका थिए भने हमास लडाकुहरूले विपिनलाई आफूसँगै लिएर गएका थिए। त्यसयता उनको अवस्था अज्ञात थियो। इजरायल र हमास बीच युद्धविराम भएपछि मंगलबार बिहान मात्रै इजरायली सेनाका अधिकारीले विपिनको मृत्यु भएको पुष्टि भएको औपचारिक जानकारी दिएका थिए। बन्दीहरू मुक्त गर्ने क्रममा हमासले विपिनको शव मंगलबार हस्तान्तरण गरेको थियो। नेपाली कंग्रेसमा विशेष महाधिवेशनका लागि हस्ताक्षर गर्नेको संख्या 54% घटेको छ। कंग्रेसको 14औं महाधिवेशनमा 4743 महाधिवेशन प्रतिनिधि थिए। 13औं महाधिवेशनबाट 14औंमा स्वत प्रतिनिधि भएका केन्द्रीय सदस्य पार्टी परित्याग गरेका र मृत्यु भएका प्रतिनिधिहरू घटाउँदा हाल कायम 4556 जना रहेका छन्। हाल कायम महाधिवेशन प्रतिनिधि मध्येबाट 2487 जनाले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेका छन्। उक्त अङ्क कायम प्रतिनिधिहरूमा 54.58% हो। सङ्कलित हस्ताक्षर कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई केन्द्रीय कार्यालयमा बुझाउन लागि छ। महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्माको अग्रसरतामा हस्ताक्षर सङ्कलन गरिएको थियो। मङ्सिरभित्र नियमित महाधिवेशन हुन नसके विशेष महाधिवेशन गर्नुपर्ने दुई महामन्त्रीको तर्क छ। कंग्रेस विधान अनुसार 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर माग गरेको अवस्थामा विशेष महाधिवेशन आह्वान गर्नुपर्ने व्यवस्था छ। जेनजी पुस्ताको आन्दोलनको दोस्रो दिन कुटपिटमा परेका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा 34 दिनपछि केन्द्रीय कार्यालय सानेपामा पहिलोपल्ट देखा पर्नुभयो। पत्नी आर्जु राणा सहित केन्द्रीय कार्यालयमा देउवा प्रवेश गर्नुभएको थियो। पार्टीभित्र नेतृत्व परिवर्तनका लागि व्यापक बहस चलिरहेका बेला देउवा केन्द्रीय समितिमा बोल्ने क्रममा विशेष वा नियमित महाधिवेशनको प्रसङ्ग भने कुनै पनि उठाउनु भएन। मङ्सिरमा नियमित महाधिवेशन हुन नसके विशेष महाधिवेशन हुनुपर्ने मागसहित हस्ताक्षर अभियान पार्टीमा चलिरहेको छ। तर देउवाले तत्काल महाधिवेशन गर्ने भन्ने संकेत देखाउनु भएन। 15औं महाधिवेशनबाट नेतृत्व परिवर्तनको सवाल उठेको उल्लेख गर्दै देउवाले केन्द्रीय समितिमा भन्नुभयो, घरमा सधैँ एकैजना मोली रहँदैनन्। पार्टीको विधानको व्यवस्था र आफ्नो इच्छा अनुसार नेतृत्व हस्तान्तरण गर्ने देउवाले बताउनुभयो। तर महाधिवेशन कहिले गर्ने बारे उहाँले केही खुलाउनु भएको छैन। देउवा नेतृत्वको कार्य समितिको 4 वर्षीय समयावधि यही मङ्सिरमा सकिँदैछ। विधान अनुसार 1 वर्ष म्याद थप्न मिल्ने कंग्रेसमा प्रावधान रहेको छ। जेनजी विद्रोहपछि पहिलोचोटि सार्वजनिक हुनुभएका देउवाले गरेको लिखित सम्बोधनमा भन्नुभयो, गत भाद्र 23 गते जेनजीको शान्तिपूर्ण प्रदर्शनको क्रममा घुसपेट भयो र प्रदर्शनले अर्कै रूप लियो। निर्दोष नवयुवकहरूले ज्यान गुमाउनु पर्यो। उहाँले थप्नुभयो, यस घटनाले म र हामी सबैलाई अत्यन्तै मर्माहत बनाएको छ। देउवाले भन्नुभयो, भाद्र 24 गते बिहानदेखि राष्ट्रपति भवन, सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, विभिन्न मन्त्रालयहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भवन, मातहतका अदालत, मालपोत कार्यालय, प्रदेश सरकारका कार्यालयहरू, प्रहरी कार्यालयहरू, स्थानीय पालिका भवन, वडा कार्यालय जस्ता जनतालाई दैनिक र अति आवश्यक सेवा र सुरक्षा प्रदान गर्ने प्रशासनिक, भौतिक तथा ऐतिहासिक संरचनाहरू र राजनैतिक दलका विभिन्न कार्यालयहरू, नेताहरूको निजी घर, डेरा, सञ्चार गृह लगायत व्यावसायिक तथा व्यापारिक प्रतिष्ठानमा आक्रमण, तोडफोड, लुटपाट र आगजनी भयो। यी सबै पृष्ठभूमि उल्लेख गर्दै उहाँले भन्नुभयो, यसबाट अकल्पनीय जनधनको क्षति भएको छ। सम्भवतः यो नेपालको इतिहासमा एउटा डरलाग्दो कालो दिनको रूपमा लिपिबद्ध हुनेछ। देउवाले गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहका निवास जलाएको प्रति पनि दुःख व्यक्त गर्नुभएको छ। देउवाले सुरक्षाकर्मीको हुर्मत लिँदै हात हतियार लुट्ने कामको पनि विरोध गर्नुभयो। त्यति मात्र होइन, नागरिकको जीवधनको सुरक्षा गर्ने जिम्मेवारी बोकेका सुरक्षाकर्मीको हुर्मत लिने, हात हतियार लुट्ने र नागरिकको निजी सम्पत्तिमाथि तोडफोड, लुटपाट र आगजनी गरेको घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउन देउवाले माग गर्नुभएको छ। विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको सुन विमानस्थल भन्सारबाट छुटाउन दबाब दिएको आरोपमा पक्राउ पर्नुभएका पूर्व सभामुख कृष्णबहादुर महराको मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। जिल्ला अदालत काठमाडौँमा दर्ता भएको अभियोजनमा मंगलबार उहाँको बयान लिने काम सकिएको अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार महरा विरुद्धको रिट निवेदनमाथि आजबाट थुनछेक बहस हुनेछ।
नेपाली कंग्रेसको कार्यवाहक सभापतिको जिम्मेवारी पूर्णबहादुर खड्कालाई दिएको छ। मंगलबार पार्टी कार्यालय सानेपामा सुरु भएको केन्द्रीय समितिको बैठकले कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति खड्कालाई दिएको महामन्त्री विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। सभापति देउवाले सम्बोधन गरिसके लगत्तै मंगलबारको बैठक स्थगित गरिएको छ। बैठक फेरि भोलि बस्ने केन्द्रीय समितिको बैठकको अध्यक्षता खड्काले नै गर्ने महामन्त्री शर्माले बताउनुभयो। भदौ 24मा भएको जेनजी आन्दोलनपछि देउवा पहिलो पटक सार्वजनिक हुनुभएको हो। खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर देउवा उपचारका लागि विदेश जाने तयारी भएको बुझिएको छ। आफूलाई जेनजी भन्दै सरकारी कार्यालयमा कर्मचारीलाई धम्क्याउँदै पुग्ने गरेका अर्जुनबहादुर शाही बाल्यकालदेखि नै चोरी कार्यमा संलग्न हुने गरेको पाइएको छ। प्रहरीले सङ्कलन गरेको विवरण अनुसार अछामको पञ्चदेवल विनायक नगरपालिका 4 घर भएका शाहीको परिवारसँग पनि राम्रो सम्बन्ध छैन। उनलाई कक्षा 8मा पढ्ने बेलामै साबिक कालिका गाविस 9का तुलाबहादुर शाहीको घरबाट 3वटा बाख्रा चोरी गरेको आरोप लगाइएको छ। उक्त चोरीको घटनामा शाहीसहित अन्य दुईजनाको पनि संलग्नता रहेको थियो। तीमध्ये एकजनालाई पक्राउ गरिएको भए पनि अर्जुन भने त्यही बेलामा गाउँबाट भागेको प्रहरीले प्रारम्भिक अनुसन्धानबाट फेला पारेको छ। उनी उक्त चोरीको घटनाबाट अहिलेसम्म गाउँ नगएको समेत भेटिएको छ। उनका दाई गाउँमै काठको काम गर्ने गर्छन् भने भाइ विद्यार्थी भिजामा जापान गएका छन्। बहिनी भने काठमाडौँमा बसेर पढ्ने गरेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार उनले काठमाडौँमा बहिनीलाई भेट्न गएको भए पनि कोठा भने नदेखाउने गरेको खुलेको छ। शाहीकी आमाले आफ्नो परिवारसँग उनको सम्बन्ध राम्रो नभएको प्रहरीलाई बताएकी छन्। गत वैशाखमा भएको इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा निर्वाचनमा समेत उनी उम्मेद्वार बनेका थिए। इलाममा फुपूको घर रहेकाले र त्यहीँ बस्ने गरेको समेत प्रहरीको अनुसन्धानबाट खुलेको छ। उक्त निर्वाचनमा शाहीले भने जम्मा 55 मत मात्रै प्राप्त गरेका थिए। विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको सुन विमानस्थल भन्सारबाट छुटाउन दबाब दिएको आरोपमा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महराले इन्कारी बयान दिएका छन्। जिल्ला अदालत काठमाडौँमा दर्ता भएको अभियोजनमा उनले सुन प्रकरणमा आफ्नो कुनै पनि संलग्नता नभएको जिकिर गरेका छन्। चिनिया नागरिक दाओजिङ वाङलाई आफू सञ्चार मन्त्री हुँदा फलफूल लिएर बधाई दिन घरमा आएको बेला चिनजान भएको महराले प्रतिक्रिया दिए। उक्त सुनको अवैध पैठारी तस्करीमा मेरो कुनै पनि संलग्नता छैन। मैले मेरो परिवारका सदस्यहरूलाई पनि राजनैतिक संरक्षण गरेको छैन, महराले बयानमा भनेका छन्। चिनिया नागरिकले इलेक्ट्रिक सिगरेट भित्र लुकाई छिपाई लिई आएको सुन अवैध रूपमा नेपाल भित्र्याउनका लागि मेरो कुनै लगानी छैन। आफू सञ्चार मन्त्री हुँदा दावाले आफूलाई फलफूल व्यापारी भन्दै आएर भेटेको उनले बताएका छन्। निजको व्यवसायमा मेरो कुनै पनि प्रकारको साझेदारी छैन, महराले भनेका छन्। आफूले प्रमुख भन्सार प्रशासक अरुण पोखरेललाई आफ्नो छोरा आउँछ हेरिदिनु होला भनेर नभनेको पनि बताएका छन्। मेरो छोरा आउँछ हेरिदिनु भनेको होइन, म राजनैतिक व्यक्ति भएकाले धेरैजनासँग भेटघाट तथा फोनमा कुराकानी हुने गरेको हुँदा सबै कुरा याद छैन, बयानका क्रममा उनले भनेका छन्। उनी विरुद्ध 8,55,28,374 रुपियाँ बिगो र 3 वर्षभन्दा बढी अवधि कैद सजाय माग दावी गरिएको छ। उनीमाथि विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको सुन विमानस्थल भन्सारबाट छुटाउन दबाब दिएको आरोप छ। नेपाल प्राइभेट मेडिकल तथा डेन्टल कलेज एसोसिएसनले सरकारले तोके बमोजिम नर्सलाई सेवा सुविधा नदिने जनाएको छ। एसोसिएसनले स्वास्थ्य मन्त्रालयलाई पत्र पठाउँदै सरकार सरह पारिश्रमिक र सेवा सुविधा लागू गर्न नसक्ने स्पष्ट पारेको हो। एसोसिएसनका अध्यक्ष डाक्टर ज्ञानेन्द्र कार्कीले मन्त्रालयलाई पठाएको पत्रमा निजी मेडिकल कलेज तथा डेन्टल कलेजहरूको आर्थिक संरचना, लगानी मोडेल र सेवा सञ्चालन प्रणाली सरकारी संस्थाभन्दा पूर्ण रूपमा फरक भएकाले वर्तमान संरचनामा समान पारिश्रमिक दिन नसकिने जनाएको छ। सरकारी संस्थाको पूर्वाधार, उपकरण, जनशक्ति, सरकारको प्रत्यक्ष लगानी तथा अनुदान उपलब्ध हुने भत्ता र सुविधा पनि राज्यले दिन्छ, विज्ञप्तिमा भनिएको छ। निजी मेडिकल कलेजले आफ्नै आम्दानी र स्रोतबाट खर्च गर्नुपर्छ। मन्त्रालयले 2081 मङ्सिर 27 गते सचिव स्तरीय निर्णय गर्दै स्वास्थ्य संस्थामा कार्यरत सबै नर्सिङ एवं अन्य स्वास्थ्य कर्मीका लागि न्यूनतम पारिश्रमिक 34,730 रुपियाँ र सेवा सुविधा नेपाल सरकार सरह नघट्ने गरी लागू गर्न निर्देशन दिएको थियो। मन्त्रालयको निर्देशनपछि सेवा सुविधा नपाएको भन्दै पोखराको मणिपाल कलेज लगायतका नर्सहरू अहिले आन्दोलनमा उत्रिएका छन्। न्यूनतम पारिश्रमिक लागू नभएपछि पुनः मन्त्रालयले निजी मेडिकल कलेज प्रतिष्ठानलाई सरकारी बमोजिम नै पारिश्रमिक दिन निर्देशन दिएको थियो। मन्त्रालयको निर्देशनपछि एसोसिएसनले पारिश्रमिक बढाउन नसकिने भन्दै प्रत्युत्तर दिएको छ। रात दिन बिरामीको सेवा गर्ने नर्सहरूको मासिक पारिश्रमिक 15,000को हाराहारीमा मात्रै भएको कार्यरत नर्सको भनाइरहेको छ। अग्लो कद, गोरो वर्ण, खासै चर्किएर बोलिरहेका देखिँदैनन्। जति बोल्छन् सामाजिक सञ्जाल वा मिडियामा भद्रताका साथ प्रस्तुत हुने प्रयत्न गर्छन्। प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा बोक्छन्, त्यसकै लागि सङ्घर्ष गर्ने चेतावनी दिइरहेका छन्। अब कसो गर्ने, के गर्ने, के मान्ने नमान्ने आफ्नै हातमा रहेको जस्तो आत्मविश्वास देखाउँछन्। मानौ भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको मुख्य हर्ताकर्ता नै हुन् मिराज ढुङ्गाना। आन्दोलनपछि सामाजिक सञ्जालले ढुङ्गानालाई साथ दिएको छ। अहिले राष्ट्रपतिसँग छलफल गर्ने सूचीमा पनि नाम छ। पछिल्लो समय धेरै सर्वसाधारणलाई इन्फ्लुएन्स गर्ने भइसकेका छन्। यतिसम्म कि उनका नाममा विभिन्न छद्म आईडी पनि बनिरहेका छन्। सामाजिक सञ्जालमा उनको नाम खोज्दा अनेक ह्यान्डल ठोकिन आइपुग्छन्। यसरी जेनजी आन्दोलनको नाममा चर्चा बटुलिरहेका ढुङ्गाना उनी व्यक्ति हुन् जो भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा सडकमै थिएनन्। स्रोतका अनुसार उनी आन्दोलनको अघिल्लो दिन बिहान 11:30 बजे आसपास भीमसेन गोलामा बसेको जेनजीहरूको भेलाबाटै असहमत भएर उठेका थिए। मेरो आन्दोलन छुट्टै हुन्छ, तपाईहरूसँग मिल्दिन, भोलि बिहान आन्दोलनमा सहभागी हुन्न, ढुङ्गानालाई उद्धृत गर्दै उक्त छलफलमा सहभागी एक सदस्यले अनलाइन खबरलाई बताएका छन्। चियाघरमा बसेको जेनजीको उक्त छलफलमा उनले प्रत्यक्ष निर्वाचित कार्यकारी आन्दोलनको माग हुनुपर्ने बताएका थिए, तर त्यहाँ रहेका अन्य अगुवाहरू सहमत भएनन्। त्यसपछि उनी भोलि साँझ म छुट्टै आन्दोलन गर्छु भनेर उठेर हिँडे। उनको एजेन्डा भने स्पष्ट थियो, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्ने। तर भदौ 23मा बिहानबाटै जेनजीहरूले मुख्य गरी दुई माग राखेर प्रदर्शन गरे। तत्कालीन समयमा राज्यले प्रतिबन्ध लगाएका सामाजिक सञ्जाल खोल्नुपर्ने अनि भ्रष्टाचार विरुद्ध लाग्नुपर्ने भन्दै नाराबाजी भएको थियो। त्यही आन्दोलन साँझको समयसम्म पुग्दा भड्किसकेको थियो। संसद भवनमै पुगेर जेनजीहरूले ढुङ्गामुढा गर्न थालेपछि राज्य पक्षबाट गोली चल्यो। सोही दिन बेलुका 19 जनाको मृत्यु भएको समाचार आयो। अहिलेसम्म मृतकको संख्या 76 पुगिसकेको छ भने सयौं घाइते भएका छन्। यसरी दिनभर माइतीघर, बानेश्वर सडक खण्ड र आसपासका गल्लीहरू तनावग्रस्त हुँदा ढुङ्गाना भने कतै देखिएनन्। त्यसको भोलिपल्ट भदौ 24 गते झन ठूलो प्रदर्शन भयो। देशभरका अधिकांश सरकारी र निजी संरचना जलेर ध्वस्त भए। तत्कालका लागि मुलुक नै अभिभावकविहीन बन्ने अवस्थामा पुग्यो। तर त्यस बेला पनि कतै देखिएनन् ढुङ्गाना। उहाँ भीमसेन गोलामा हामीहरूलाई तिमीहरूको आन्दोलनमा आउँदिन भनेर हिँड्नुभयो। भोलिपल्ट आउनु पनि भएन। अनि अहिले कुन हैसियतले जेनजी अगुवा भन्दै हिँड्नु भएको छ बुझ्न सक्दिन, एक अगुवाले प्रश्न गरेका छन्। फेरि उहाँको माग त व्यवस्था परिवर्तन गरेर प्रत्यक्ष कार्यकारी माग्ने थियो, तर जुन आन्दोलनले सत्ता पलट गरायो त्यसको म्यान्डेट त होइन। अनि अहिले आफै उपस्थित नभएको त्यही आन्दोलनको जगमा किन मान्छे भड्काउँदै हुनुहुन्छ बुझ्दिन। यसरी जेनजी अगुवाहरू नै ढुङ्गानाप्रति सशङ्कित देखिन्छन्। यसरी आन्दोलनको म्यान्डेट भन्दा फरक विषय उचालिरहेकोमा चिन्तित देखिन्छन् उनीहरू। तर ढुङ्गाना भने यस विषय पुरानो भइसकेकाले आफूले अहिलेको कुरा नगर्ने बताए। अनलाइन खबरसँग कुराकानी गर्दै उनले पनि यी विषयहरू पुराना हुन्, म यसबारे अहिले के बोल्न चाहन्न। सामाजिक सञ्जालदेखि अन्यत्र भने ढुङ्गानाले आफूलाई सुरक्षा थ्रेट आएका कारण आन्दोलनमा उपस्थित नभएको बताइरहेका छन्। म भगौडा होइन, आन्दोलनमै बसेको हो। मेरो ज्यानमाथि धेरै धम्की आयो। मेरो एउटा मात्रै समूह थिएन। आइतबार मात्र पत्रकार सम्मेलनमा उनले भनेका छन्, मैले पृष्ठभूमिमा रहेर आन्दोलनलाई सघाइरहेको थिएँ। जेनजी अगुवाहरू भने उनले कसरी सघाए बुझ्दैनन्। आन्दोलन आह्वान गर्ने क्रममा सामाजिक सञ्जालमा सक्रिय देख्नुभयो, तर भीमसेन गोलाबाट उठेपछि उहाँ हामी कहाँ कतै देखिनु भएन। पछि सबै परिवर्तन भएपछि एकाएक मिडियामा छाउन थाल्नुभयो, फेरि फुटेज खान थाल्नुभयो, अर्का एक जेनजी अगुवा भन्छन्। भीमसेन गोलाबाट आन्दोलनमा नआउने भनेर हिँडेका उनी भक्तपुर स्थित विवादित दुर्गा प्रसाईलाई भेट्न पुगे। प्रसाईले नै ढुङ्गानालाई जेनजी अगुवा ठोकुवा गर्दै भेटको तस्बिर सार्वजनिक गरेका थिए। आज कार्यक्रमको पूर्व सन्ध्यामा जेनजीका संयोजक भाइ बहिनीहरूलाई मेरो निजी निवासमा स्वागत गर्ने सौभाग्य पाएँ। छोटो तर सार्थक संवादले अझ प्रश्न पारिदियो कि हामीले विगत 5 वर्षदेखि उठाउँदै आएका मुद्दाहरू साझा र दीर्घकालीन महत्वका रहेछन्। प्रसाईले ढुङ्गानासँग खिचाएको सामूहिक तस्बिर राख्दै लेखेका थिए, चैत्र 15 गते जस्तो दमन नहोस्, विशेष त 28 वर्ष मुनिका भाइ बहिनीमाथि हार्दिक शुभकामना व्यक्त गर्दछु। यसरी एकाएक ढुङ्गानालाई सञ्जालमा अगुवाको रूपमा देखाउन थालिएपछि अन्य जेनजी अगुवा जो भोलिपल्टको आन्दोलनमा सहभागी पनि भएका थिए, उनीहरूले ढुङ्गाना जेनजी अगुवा नभएको भन्दै सामाजिक सञ्जालमा लेख्न थालेका छन्। अहिले नेतृत्व नै यो भन्ने नभएकाले कसैले आन्दोलनको नेतृत्व भनेर नतोक्न उनीहरूको माग रहेको छ। दुर्गा प्रसाईसँग भेटेपछि ढुङ्गानामाथि थप प्रश्न पनि बन्यो। यद्यपि उनले पछि आफूले प्रसाईलाई आन्दोलनमा नआउन भन्न गएको दावी गरेका छन्। हामीले उहाँलाई दुर्गा प्रसाईलाई आन्दोलनमा नआउन भन्न गएका हौँ, उनले भने। त्यसपछि ढुङ्गाना डिस्कर्डको एउटा ग्रुपको छलफलमा सहभागी भएका थिए। त्यहाँ उनले यसबारे स्पष्टीकरण दिने प्रयास पनि गरेका थिए, तर उनलाई अन्य जेनजी सहभागीले झपारे। धेरैले अब भोलि आन्दोलनमा नआउन र आन्दोलन नगर्न चेतावनी दिए। उक्त छलफलमा सहभागी एक साक्षीका अनुसार त्यो ग्रुपमा उनीमाथि गालीका वर्षा भए। त्यसपछि त्यहाँ भदौ 23 गतेको आन्दोलनको चर्चा हुन थालेको थियो। तयारी स्वरूप भदौ 23 गते अधिकांश जेनजी माइती घरमा बिहानैबाट देखिन थाले, तर अहिले जेनजीको नेता दावी गरिरहेका उनी भने कतै देखिएनन्। तर ढुङ्गानाको रफ्तार भने रोकिएको छैन। उनी प्रत्यक्ष निर्वाचित कार्यकारी मागिरहेका छन्। त्यसका लागि फेरि एकपटक आन्दोलनको आँधीबेरी ल्याउने चेतावनी पनि दिएका छन्। केही दिन अघि मात्रै प्रत्यक्ष निर्वाचित कार्यकारी भएपछि मात्र निर्वाचनमा आफूहरू जाने उनले बताएका थिए, अन्यथा निर्वाचन नै हुन नदिने चेतावनी उनको छ। आइतबारको पत्रकार सम्मेलनमा पनि उनले आफूले जीवनभर प्रत्यक्ष कार्यकारीको एजेन्डा नछाड्ने बताए। यसरी आन्दोलनबाट भागेर अहिले त्यही आन्दोलनको उपलब्धिमा खेल्न खोजेको आरोप लागेका मिराज व्यावसायिक पृष्ठभूमिका हुन्। उनले दलेदाई भन्ने स्टार्टअप कम्पनी चलाएका थिए, जसले रियल इस्टेट व्यावसायिक डिजिटल प्रणालीमा जोडेर किनबेच सहज बनाउने काम गर्यो।
सर्वोच्च अदालतमा रिट निवेदन सहित देवानी तथा फौजदारी मुद्दाहरू दर्ता तथा सुनवाई प्रक्रिया सुरु भएसँगै मंगलबार 4वटा रिट निवेदन दर्ता भएका छन्। सर्वोच्च अदालतले रिट निवेदन दर्ता गर्न सुरु गरेसँगै मंगलबार 4वटा रिट निवेदन दर्ता भएको सर्वोच्च अदालतका सहायक प्रवक्ता निराजन पाण्डेले जानकारी दिनुभएको छ। उहाँका अनुसार 4वटै रिटमाथि आजका लागि पेशी तोकिएको छ। पाण्डेले सरकार गठन प्रक्रिया र प्रतिनिधि सभा विघटन खारेजीको माग गर्दै 10वटा मुद्दाहरू आएको पनि बताउनु भएको छ। यद्यपि ती मुद्दाहरू अध्ययनकै क्रममा रहेको सहायक प्रवक्ता पाण्डेको भनाइ छ। जेनजी आन्दोलनका क्रममा आन्दोलनकारीले सर्वोच्च अदालतको भवनमा आगजनी गरेपछि सर्वोच्चको काम कारबाही प्रभावित भएको छ। उहाँले मंगलबार सर्वोच्चमा एउटा मात्र संयुक्त इजलास बसेको बताउनुभयो। उक्त इजलास टेन्टमा नभई अदालतको भूकम्पपछि निर्माण गरिएको भवनमा बसेको थियो। तिहारपछि सर्वोच्चका सबै सेवाहरू उक्त भवनबाटै सुरु गर्ने तयारी भइरहेको पनि उहाँले जानकारी दिनुभएको छ। सरकारले भूमि समस्या समाधान आयोग खारेज गरेकोमा आपत्ति जनाउँदै आएको नेकपा एमाले निकट अखिल नेपाल किसान महासंघले काठमाडौँमा विरोध प्रदर्शन सुरु गरेको छ। मंगलबार अपराह्न महासंघको आह्वानमा काठमाडौँको तीनकुनेमा विरोध प्रदर्शन सहितको कोण सभा आयोजना गरिएको हो। सो सभामा बोल्दै महासंघका अध्यक्ष डाक्टर प्रेम दंगालले सो आयोग सरकारले तत्काल पुनर्स्थापना नगरे आन्दोलनको आँधी बेहोरी सिर्जना गर्ने चेतावनी दिनुभएको छ। उहाँले गरिब किसानको हितमा स्थापना गरिएको सो आयोग खारेज गरेपछि आफूहरू सडक आन्दोलनमा जानु परेको पनि स्पष्ट पार्नुभयो। प्रदर्शनीमा सरकार विरुद्ध चर्को नाराबाजी समेत गरिएको थियो। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसीका पूर्व अध्यक्ष योगेन्द्र कुँवरले श्रमिकहरू बीचको असमानता र सामाजिक सुरक्षाको कमजोरीले महिला श्रमिकहरूको जीवन थप कष्टकर बन्दै गएको बताउनु भएको छ। मंगलबार जेटियुसीसी महिला समितिद्वारा काठमाडौँमा आयोजित जलवायु परिवर्तनको कारण महिलामा पर्ने प्रभाव, न्यायित रूपान्तरण र लैङ्गिक सवालहरू विषयका महिला सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। जलवायु परिवर्तनको कारणले अनौपचारिक क्षेत्रका श्रमिकहरू सबैभन्दा धेरै प्रभावित भएको उहाँको भनाइरहेको छ। श्रमिक समूहहरूमा समेत महिला श्रमिक निकै कमजोर अवस्थामा रहेको उल्लेख गर्दै महिला सशक्तिकरणका क्षेत्रमा महत्त्वपूर्ण काम गर्न आवश्यक रहेको उहाँले स्पष्ट पार्नुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले मध्य प्रदेश सभाको रोस्टमबाटै आफ्नो राजीनामा घोषणा गर्नुभएको छ। मार्ग प्रशस्त गर्न भन्दै उहाँले राजीनामा घोषणा गर्नुभएको हो। रोस्टमबाटै आफ्नो पार्टी जनमत र पार्टी अध्यक्ष डाक्टर चन्द्रकान्त राउतलाई साङ्केतिक रूपमा विभिन्न आरोप समेत उहाँले लगाउनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सिंहले विश्वासको मत लिनुपर्ने समय सीमाको अन्तिम दिन मंगलबार प्रदेश सभामा विश्वासको मत सामना नगरी रोस्टमबाटै राजीनामाको घोषणा गर्नुभएको हो। आफ्नो अन्तिम वक्तव्यको अन्तिममा राजीनामाको घोषणा गरेपछि विश्वासको मत विभाजन गर्न नपर्ने भन्दै सभामुख रामचन्द्र मण्डलले अर्को सूचना जारी नभइन्जेलसम्मका लागि प्रदेशसभाको बैठक स्थगित भएको घोषणा गर्नुभयो। लिखित वक्तव्य पढेर सुनाउनुभएका मुख्यमन्त्री सिंहले राजीनामा मात्र दिनु भएन, अध्यक्ष डाक्टर सीके राउत र राउतले नेतृत्व गरेको पार्टी जनमतलाई विभिन्न चेतावनी र चुनौती पनि दिनुभयो। आफू मुख्यमन्त्री बनेकै दिनदेखि जनमत पार्टी मधेसका संसदीय दलका नेता महेश यादव कंग्रेससँग मिलेर षड्यन्त्र सुरु गरेकोदेखि लोकतन्त्रमा जनता भगवान हुनुपर्नेमा कार्यकर्ताबाट आफैलाई भगवान भन्न लगाएको भन्दै अध्यक्ष राउतको चर्को आलोचना गर्नुभयो। डाक्टर राउतसँगै सोही क्षेत्रमा प्रदेश सांसदमा लडेर जित्नुभएका मुख्यमन्त्री सिंह डाक्टर राउतको आगामी चुनावी प्रतिस्पर्धी र चुनौती बन्न सक्ने संकेत गर्नुभएको छ। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टी संविधान र राष्ट्रियतामाथि आक्रमण भइरहेको भन्दै पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउन आवश्यक रहेको बताउनुभयो। मंगलबार पार्टी केन्द्रीय कमिटिको बैठकपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पार्टी सभापति शेरबहादुर देउवाले आगामी महाधिवेशनपछि मात्रै नेतृत्व छाड्ने बताइसक्दा पनि पार्टीका जिम्मेवार नेताहरूले मुख्य विषयलाई नै विषयान्तर गरेर नेतृत्वमाथि प्रश्न उठाउने गरेकोमा आपत्ति समेत जनाउनुभयो। लोकतन्त्र, संविधान र पार्टीमाथि आक्रमण भएका बेला नेतृत्व परिवर्तनको बहसले पार्टी एकतालाई नै कमजोर बनाउने उहाँको धारणा रहेको छ। उहाँले सभापति देउवाले कार्यभार दिइसकेको र आगामी महाधिवेशनपछि नेतृत्व नलिने घोषणा गरिसकेको भन्दै नेतृत्व परिवर्तनको बहस अन्त्य गर्नुपर्ने बताउनु भएको छ। बैठकले जेनजी आन्दोलनका क्रममा नेताहरूमाथि भएको हिंसात्मक आक्रमणको घोर भर्त्सना पनि गरेको उहाँले बताउनु भएको छ। उहाँले पार्टीका भातृ सङ्घहरूमा समेत गम्भीर समस्या रहेको भन्दै ती सङ्घ संस्थाहरूलाई पुनर्जीवित गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले आफू विरुद्ध गलत र भ्रम छर्ने काम भइरहेको भन्दै त्यसप्रति गम्भीर ध्यान आकर्षण भएको जनाउनु भएको छ। मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो सन्देश जारी गर्दै उहाँले सामाजिक सञ्जाल र मिडियाहरूमा आफू विरुद्ध गलत प्रचार भइरहेको बताउनुभयो। पार्टी निर्माण, पुनर्गठन, रूपान्तरण, शुद्धिकरण लगायतका सन्दर्भमा विगत 2 वर्षदेखि पार्टीभित्र र विभिन्न तहमा आफूले बहस चलाएको उहाँले दावी गर्नुभएको छ। नयाँ युगमा पार्टी कसरी निर्माण गर्ने र नयाँ पुस्तामा नेतृत्व कसरी हस्तान्तरण गर्ने लगायतका विषयहरू राखेका कारण ती बहसलाई डाइभर्ट गरी आफू विरुद्ध भ्रामक र दुष्प्रचार भइरहेको उहाँको टिप्पणी रहेको छ। विशेष गरी अहिले हिजो आज एउटा प्रचार भइराखेको छ कि मैले कुनै अर्को व्यक्तिको नाममा फेरि अर्को पार्टी बनाइरहेको छु भनेर प्रचार गरिएको छ। यो भ्रमपूर्ण एउटा समाचार हो। जेनजी आन्दोलनपछि परम्परागत ढंगले पार्टी अगाडि बढ्न नसक्ने भएकाले नयाँ ढंगले पार्टी निर्माण गर्नुपर्ने भन्दै उहाँले नयाँ जगमा पार्टी उठाउनका लागि बहस गरिरहेको र गरिरहने पनि बताउनु भएको छ। उहाँले अगाडि भन्नुभयो, पार्टी त नयाँ बनाउनै पर्छ, नयाँ ढंगले जानै पर्छ कि जेनजी आन्दोलनले हामीलाई एउटा स्पष्ट मार्ग निर्देशन गरिसकेको छ, चुनौती खडा गरिसकेको छ। आन्दोलनले कुन ट्र्याकमा जानुपर्छ भन्ने बारे स्पष्ट गरिसकेको छ, त्यसलाई स्वीकार गरेर जाने, अहिलेसम्म भएका कमी कमजोरीहरू आत्मा आलोचना गरेर अगाडि बढ्नुपर्छ। जेनजी आन्दोलनको ग्राउन्ड तयार गर्ने काम सरकार, राजनैतिक दल, राजनैतिक दलका नेतृत्वहरूले गरेको उहाँको तर्क रहेको छ। शर्माले आफ्नो सम्पत्ति न्युयोर्कमा रहेको भनेर गलत प्रचार गरेको पनि बताउनु भएको छ। साथै 2046 सालपछिका ओहदामा बसेका सबैको सम्पत्ति छानबिन गरौं, सत्य तथ्य सार्वजनिक गरौं भनेर संसद र पार्टीभित्र आफैले कुरा उठाएको पनि उहाँले स्मरण गर्नुभयो। आफू विरुद्ध दुष्प्रचार गरेर राजनैतिक चरित्र हत्या गर्ने काम भएको पनि उहाँले बताउनु भएको छ। नेता शर्माले आफ्ना छोराछोरी अमेरिकामा रहेको भनेर गलत प्रचार गरिरहेको पनि बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, मेरा छोराछोरी विदेशमा छन् भनेर प्रचार गरिराखेको अवस्था छ। मेरा छोराछोरी यही देशमा छन्, एउटा छोरा एउटी छोरी छ, यही देशमा छन्, यही श्रम गरिरहेका छन्। बाहिर छोराछोरी राख्नेहरूले आफ्नो कमी कमजोरी ढाकछोप गर्नका लागि यस्तो प्रचारबाजी गरेको उहाँले बताउनुभयो। साथै शर्माले आफूले 3-4 वटा मन्त्रालयमा काम गर्ने अवसर पाएको भन्दै ती मन्त्रालयहरूमा राम्रै काम गरेको दावी समेत गर्नुभएको छ। शान्ति मन्त्रालय, ऊर्जा मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय 4वटा मन्त्रालयमा 37 महिना काम गर्ने अवसर मिलेको भन्दै उहाँले ती मन्त्रालयहरूमा राम्रै काम गरेको पनि बताउनुभयो। ऊर्जा मन्त्री हुँदा आफूले लोडसेडिङ अन्त्य गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, मैले दृढ सङ्कल्प नगरेको भए लोडसेडिङ सम्भव थिएन, त्यो कुरा इतिहास साँची छ। मेरो नेतृत्वमा मेरा सहयोगी साथीहरू पनि हुनुहुन्थ्यो, घिसिङजी लगायत अरू पनि साथ हुनुहुन्थ्यो। आफू गृहमन्त्री हुँदा शान्ति सुरक्षा कायम गर्न महत्त्वपूर्ण भूमिका खेलेको उहाँले दावी समेत गर्नुभएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी नेतृत्वको आन्दोलनका क्रममा घाइते भएका व्यक्तिहरूको वर्गीकरण गर्न 10 सदस्यीय प्राविधिक समिति गठन भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर सरोज शर्माको संयोजकत्वमा समिति गठन भएको छ। गत असोज 12 गतेको मन्त्रीपरिषद बैठकले घाइतेहरूको वर्गीकरणका लागि प्राविधिक समिति गठन गर्न र विज्ञ तोक्न स्वास्थ्य मन्त्रालयलाई जिम्मेवारी दिने निर्णय गरेको आधारमा समिति गठन भएको हो। समितिमा विभिन्न क्षेत्रका विशेषज्ञ, चिकित्सक र सरकारी अधिकारीहरू छन्। राष्ट्रिय ट्रमा सेन्टरका हाड जोड्ने विशेषज्ञ डाक्टर विनोद शेरचन, त्रिवी शिक्षण अस्पतालका स्नायु रोग विशेषज्ञ डाक्टर गोपाल सेडाई, वीर अस्पतालका नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर अनिल जीसी, पाटन अस्पतालका जनरल मेडिसिन विशेषज्ञ डाक्टर सुमन थापा, वीर अस्पतालमा कार्यरत आँखा रोग विशेषज्ञ डाक्टर शङ्कर ठाकुर समितिमा रहेका छन्। त्यसैगरी निजामती कर्मचारी अस्पतालका शल्य चिकित्सक डाक्टर राजीव पण्डित, मानसिक अस्पतालका मानसिक रोग विशेषज्ञ डाक्टर ईश्वरी खनाल, गृह मन्त्रालयका उपसचिव सुप्रभा ढुङ्गेल साथै स्वास्थ्य मन्त्रालयका उपसचिव ईश्वरी प्रसाद ढकाल समितिको सदस्य रहेका छन्। घाइते भएकाहरूको उपचार तथा फलोअप व्यवस्थापनका लागि 1 अर्बभन्दा बढी खर्च हुने अनुमान स्वास्थ्य मन्त्रालयले गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार घाइतेहरूलाई पहिलो, दोस्रो र तेस्रो श्रेणीमा विभाजन गरिनेछ। प्रवक्ता डाक्टर बुढाथोकीका अनुसार समितिले घाइतेको वर्गीकरण प्रक्रिया 1-2 दिनमै सुरु गर्ने बताउनु भएको छ। प्रतिनिधि सभा विघटनको विषयमा सभामुख देवराज घिमिरेले दलहरूको राय माग गर्नुभएको छ। राजनैतिक दलका नेता, कानुन व्यवसायी र विज्ञहरूसँग अनौपचारिक छलफलमा रहनुभएका सभामुख घिमिरेले औपचारिक रूपमै दलीय धारणा माग गर्नुभएको छ। यसका लागि उहाँले विघटित प्रतिनिधि सभामा रहेका राजनैतिक दलका प्रमुख सचेतकहरूलाई छलफलमा बोलाउनु भएको छ। विघटित प्रतिनिधि सभामा नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जनता समाजवादी पार्टी जसपा नेपाल, जनता समाजवादी पार्टी लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नागरिक उन्मुक्ति पार्टी नाउपा, जनमत पार्टी रहेका थिए। यी दलका प्रमुख सचेतकहरूलाई सभामुख घिमिरेले आज बिहान 9 बजे छलफलका लागि बोलाउनु भएको छ। बैठक सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा बस्नेछ। सभामुख घिमिरेका प्रेस सल्लाहकार शेखर अधिकारीका अनुसार संसद पुनर्स्थापनाको माग लिएर सभामुख अदालत जानुपर्छ कि पर्दैन भनेर दलहरूको धारणा लिन लागि हो। छलफलमा आउँदा दलहरूलाई पार्टीको आधिकारिक धारणा के हो आधिकारिक रूपमा ल्याउन भनिएको छ। दलहरूको धारणा लिएपछि पूर्व महान्यायाधिवक्ताहरू, नेपाल बार र सर्वोच्च बारका पदाधिकारीसँग समेत छलफल गर्ने सभामुखको तयारी रहेको छ। पूर्व महाधिवक्ताहरू, नेपाल बार र सर्वोच्च बारका पदाधिकारीसँग छुट्टा छुट्टै छलफल हुनेछ। प्रतिनिधि सभा विघटन विरुद्ध अदालत जाने सम्बन्धमा सभामुखलाई भने दुवै खाले सुझाव सरकारवालाहरूले दिएका छन्। अब दलहरू पूर्व महाधिवक्ता, नेपाल बार र सर्वोच्च बारका पदाधिकारीहरूको धारणा लिएर निर्णय लिने सभामुखको तयारी छ।
जेनजी पुस्ताको प्रदर्शनपछि भदौ 24 गते भएको आगजनीमा परी सवारी साधन गुमाएको नेपाल प्रहरीलाई गाडी उपलब्ध गराउन अथवा किनिदिन निर्वाचन आयोगले सरकारलाई मौखिक सुझाव दिएको छ। निर्वाचनका लागि सुरक्षा व्यवस्था प्रमुख शर्त भएकाले प्रहरीका लागि आवश्यक गाडी तत्काल किनिदिन अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्याललाई निर्वाचन आयोगका आयुक्तहरूले आग्रह गरेका छन्। निर्वाचन गराउनका लागि सबैभन्दा पहिलो शर्त सुरक्षा हो। आयोगका एक पदाधिकारीले सेतो पार्टीसँग भने, हामीले सुरक्षाका लागि प्रहरी परिचालन हुनुपर्ने र त्यसका लागि आवश्यक सवारी साधनको व्यवस्था गरिदिन भनेका छौँ। अन्य निकायसँग भए त्यहाँबाट र नभए किनेर भए पनि प्रहरीलाई गाडी दिन भनेका हौँ। भदौ 24 गते नेपाल प्रहरीका प्रहरी चौकी जल्नुका साथै ठूलो संख्यामा सवारी साधन जलाइएको थियो। नेपाल प्रहरीका प्रवक्ता विनोद घिमिरेका अनुसार क्षति भएका गाडीको विवरण र आवश्यकताबारे गृह मन्त्रालयले पत्रचार गरेको उल्लेख गर्नुभएको छ। तर उहाँले कति गाडी माग गरिएको भन्ने विषयमा भने केही खुलाउनु भएन। स्रोतका अनुसार प्रहरीले आफूलाई तत्कालै परिचालनका लागि 500 सवारी साधन आवश्यक भएको पत्र पठाएको छ। काठमाडौँ उपत्यकामा मात्रै प्रहरी कार्यालयका 74वटा साना गाडी पूर्ण रूपमा ध्वस्त भएका छन्। त्यस्तै ट्राफिक प्रहरीका 21वटा गाडी जलेर नष्ट भएको छ भने प्रहरी कार्यालयका 16वटा हेभी गाडी कामै नलाग्ने अवस्थामा रहेका छन्। मोटरसाइकल सहित हाम्रो 500 भन्दा धेरै सवारी साधनमा आगजनी भएको छ, प्रवक्ता घिमिरेले भन्नुभयो। नेकपा माओवादी केन्द्रको महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले हमासबाट हत्या गरिएका विपिन जोशीलाई जीवित फर्काउन नसक्नु पीडादायक विषय रहेको बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले सरकार, सम्बन्धित निकाय तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा भएका प्रयासबीच पनि उनलाई जीवित फर्काउन नसक्नु पीडाको विषय भएको बताउनु भएको हो। विपिनको अपहरण पश्चात उहाँको सकुशल रिहाईका लागि नेपाल सरकार, सम्बन्धित निकाय तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा भएका निरन्तर प्रयासका बावजुद उहाँलाई जीवित फर्काउन असफल हुनु अत्यन्तै पीडादायक विषय हो, प्रचण्डले भन्नुभयो। साथै उहाँले विपिनलाई श्रद्धाञ्जली दिँदै परिवारमा गहिरो समवेदना पनि प्रकट गर्नुभएको छ। मैले आफन्तहरूको मृत्युको पीडा अत्यन्तै नजिकबाट आत्मबोध गरेको छु। यो पीडादायी क्षणमा धैर्य धारण गर्दै अघि बढ्न अनुरोध गर्दछु, उहाँले भन्नुभयो। हमासबाट मारिएका नेपाली युवा विपिन जोशीको झण्डै 2 वर्ष अघि नै हत्या भएको पाइएको छ। श्रीलङ्कामा 8 महिना अघि भएको शक्तिशाली अपराधिक गिरोहका नेता ठानिएका एक व्यक्तिको हत्यामा सघाएको आरोप लागेकी महिला नेपालबाट पक्राउ परेकी छन्। इशारा सेवाओन्डी नामकी ती महिलालाई सोमबार भक्तपुरबाट प्रहरीले पक्राउ गरेको नेपाल प्रहरीका प्रवक्ता विनोद घिमिरेले बीबीसीलाई जानकारी दिनुभएको छ। सेवाओन्डीमाथि श्रीलङ्काले अलुथकडे अदालत परिसरमा गोली हानी मारिएका गणमुला सञ्जीवको हत्यामा सघाएको आरोप छ। उक्त घटना गत फेब्रुअरी 19मा भएको थियो। उनीसँगै अन्य 5 जना पनि पक्राउ परेका छन्। ती सबै श्रीलङ्काली नागरिक भएको प्रहरीले पुष्टि गरेको छ। घटनापछि सेवावण्डी सहित 6 जना पहिले अवैध मार्गबाट भारत छिरेको र त्यसरी नै 2 साता अघि नेपाल पसेको देखिएको प्रवक्ता घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार सेवावण्डीसँगै पक्राउ परेका अन्य 5 जना उक्त घटनामा सम्बन्धित भए नभएको भने खुलिसकेको छैन। बाँकी अन्यमाथि रेड कर्नर नोटिस पनि थिएन। घिमिरेले भन्नुभयो, ती महिला अहिले हाम्रो नियन्त्रणमा छिन् र अरू 5 जना ट्राभल डकुमेन्ट बनाउनका निम्ति काठमाडौँ स्थित श्रीलङ्काली दूतावास पुर्याइएका छन्। इन्टरपोलको सूचनाका आधारमा नेपाल प्रहरीले केही दिन अघिदेखि भक्तपुरमा खोजी कार्य तीव्र पारेको थियो। श्रीलङ्काले उपलब्ध गराएको सूचनाका आधारमा सेवाओन्डी विरुद्ध रेड कर्नर नोटिस जारी गर्नुका साथै इन्टरपोल सचिवालयले नेपाललाई समेत सूचित गरेको थियो। इन्टरपोल अन्तर्राष्ट्रिय तथा अन्तर सरकारी प्रहरी संगठन हो र यसमा नेपाल र श्रीलङ्का सहित 196वटा देशहरू सदस्य छन्। श्रीलङ्काका सार्वजनिक सुरक्षा मन्त्री आनन्द विजयपालालाई उद्धृत गर्दै आएका विवरणमा उक्त खोजी अभियानमा श्रीलङ्काली अनुसन्धान निकायका अधिकारीहरू पनि संलग्न रहेको र त्यसमा 4 दिन लागेको जनाइएको छ। जेनजी आन्दोलनको क्रममा नखुबाट भागेका जबरजस्तीकरण मुद्दाका कैदी सिन्धुपाल्चोकको इन्द्रावती 3 का 35 वर्षीय रबिन आचार्य बनेपा 6 बुडोलबाट पक्राउ परेका छन्। काठमाडौँबाट चौतारातर्फ जाँदै गरेको बाप्र 001 ज 386 नम्बरको इभी गाडीमा सवार उनलाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गण हेडक्वार्टर 5 खालबाट खटिएको टोलीले पक्राउ गरेको हो। पक्राउ परेका आचार्यलाई जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकमा बुझाइएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गण हेडक्वार्टर काभ्रेका प्रमुख एसपी माधव रेग्मीले जानकारी दिनुभएको छ। मधेसमा नयाँ सरकार गठनका लागि आह्वान गरिएको छ। मुख्यमन्त्री सतीश कुमार सिंहले मंगलबार दिएको राजीनामा स्वीकृत गर्दै प्रदेश प्रमुख सुमित्रा सुवेदीले नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको छ। नयाँ सरकार गठनका लागि आज अपराह्न 4 बजेसम्म 2 वा 2 भन्दा बढी दलको बहुमत पुर्याएर दावी पेश गर्न आह्वान गरिएको छ। 107 सदस्यीय प्रदेश सभामा सरकार बनाउन 54 सांसदको आवश्यक पर्छ। मधेस प्रदेश सभामा कंग्रेसका 22, नेकपा एमालेका 25, जनता समाजवादी पार्टी नेपालका 19, जनमत पार्टीका 13, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका 9, नेकपा माओवादी केन्द्रका 9, एकीकृत समाजवादी पार्टीका 7, नेपाल संघीय समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीका एक एक गरी 107 जना सांसद रहेका छन्।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले विपिनको मृत्युको खबरले निकै स्तब्ध बनाएको बताउनु भएको छ। मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले यस्तो बताउनु भएको हो। उहाँले लेख्नु भएको छ, विपिन जोशी फर्किनेछन् भन्ने सधैँ लाग्थ्यो, तर उनी त अस्ताइसकेका रहेछन्। यो खबरले स्तब्ध बनायो। हार्दिक श्रद्धाञ्जली। इजरायली सैनिक अस्पतालमा गरिएको DNA परीक्षणको रिपोर्टमा विपिनको सन् 2023 को अन्त्यतिर नै मृत्यु भइसकेको देखिएको इजरायल स्थित दूतावास स्रोतले बताएको छ। मूल्य वृद्धि 1.87% झरेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2082-83 को पहिलो दुई महिना साउन भदौको तथ्याङ्क अनुसार भदौ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 1.87% मात्र रहेको देखिएको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 को यसै महिना मुद्रास्फीति 3.83% रहेको राष्ट्र बैंकले जनाएको छ। यस महिना खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 1.34% ऋणात्मक बनेको छ। गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.70% छ। अघिल्लो आर्थिक वर्ष भदौमा खाद्यको 5.06 र गैर खाद्य समूहको मुद्रास्फीति 3.19% थियो। विज्ञका अनुसार मुद्रास्फीति कम हुनुको अर्थ आर्थिक वृद्धि दर समेत कम हुनु हो। यस अवस्थाले मुलुकमा आर्थिक गतिविधि सुस्त रहेको संकेत गर्छ। चालु आर्थिक वर्षको दोस्रो महिना भदौमा कुल विदेशी विनिमय सञ्चित 7.6% बढेको छ। 2082 असार मसान्तसम्म 26 खर्ब 77 अर्ब 68 करोड रहेको विदेशी विनिमय सञ्चित वृद्धि भई भदौ मसान्तमा 28 खर्ब 81 अर्ब 35 करोड पुगेको हो। चालु आर्थिक वर्षको भदौसम्मको विदेशी विनिमय सञ्चित अमेरिकी डलरमा 4.7% वृद्धि भई 20 अर्ब 41 करोड पुगेको छ। 2082 असार मसान्तमा कुल विदेशी विनिमय सञ्चित 19 अर्ब 50 करोडको थियो। कुल विदेशी विनिमय सञ्चित मध्ये नेपाल राष्ट्र बैंकमा रहेको सञ्चित 2082 असार मसान्तसम्म 24 खर्ब 14 अर्ब 64 करोड रहेकोमा 2082 भदौ मसान्तमा 6.9% वृद्धि भई 25 खर्ब 82 अर्ब 38 करोड पुगेको छ। नेपाल आउने विदेशी पर्यटकले नेपालमा गर्ने खर्चको दाँजोमा नेपालीले विदेश घुमफिरमा धेरै खर्च गर्ने गरेको पाइएको छ। नेपाल राष्ट्र बैंक अनुसार भदौसम्म नेपालको भ्रमण आय 11 अर्ब 58 करोड रुपियाँ बराबर छ। सोही अवधिमा भ्रमण व्यय भने 47 अर्ब 31 करोड रुपियाँ रहेको छ। यसमध्ये शिक्षाका लागि 32 अर्ब 76 करोड रुपियाँ विदेशिएको छ। कुल भ्रमण व्ययबाट शिक्षातर्फको खर्च घटाउँदा नेपालीले विदेशमा घुमफिर गरेको खर्च धेरै देखिन्छ। यस्तो रकम 14 अर्ब 55 करोड रुपियाँ छ। भदौसम्म भ्रमण आय 9.8%ले बढे पनि त्यो रकम नेपालीले विदेशमा गर्ने खर्चको तुलनामा भने कम छ। अघिल्लो वर्ष भदौसम्म पर्यटकबाट हुने आम्दानी 10 अर्ब 55 करोड रुपियाँ थियो। यस वर्ष भदौसम्म भ्रमण व्यय 9.6% बढेको छ। अघिल्लो वर्ष शिक्षा र घुमफिरमा जाने नेपालीले 43 अर्ब 18 करोड रुपियाँ विदेश लगेका थिए। गत वर्ष शिक्षामा 28 अर्ब 20 करोड विदेशिएको थियो। नेपाल आउने रकमभन्दा विदेशिने रकम धेरै हुँदा भदौसम्म खुद सेवा आय भने 31 अर्ब 16 करोडले घाटामा गएको देखिन्छ। गत आर्थिक वर्षको सोही अवधिमा खुद सेवा आय 27 अर्ब 93 करोड घाटामा थियो। चालु आर्थिक वर्षको भदौमा रेमिट्यान्स आप्रवाह 33%ले बढेको छ। अमेरिकी डलरको तुलनामा नेपाली रुपियाँ कमजोर भएकाले रेमिट्यान्स आप्रवाह उच्च दरमा बढेको हो। आर्थिक वर्ष 2082-83 को दुई महिनामा रेमिट्यान्स आप्रवाह 3 खर्ब 52 अर्ब 8 करोड रुपियाँ पुगेको छ। यो रेमिट्यान्स गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 33%ले धेरै हो। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स आप्रवाह 15.8%ले बढेको थियो। चालु आर्थिक वर्षको साउनमा 1 खर्ब 77 अर्ब 41 करोड रुपियाँ रेमिट्यान्स भित्रिएकोमा भदौ महिनामा 1 खर्ब 47 अर्ब 76 करोडले बढेर 3.5 खर्ब पुगेको छ। सामान्यतः विदेशमा रहेका नेपालीले डलरको तुलनामा नेपाली रुपियाँ कमजोर भएको अवस्थामा रेमिट्यान्स पठाउँदा उनीहरूलाई मूल्य वृद्धिको लाभ हुने गर्छ। सरकारले 3 करोड रुपियाँसम्मको घर जग्गा कारोबारका लागि कम्पनी दर्ता गर्नु नपर्ने व्यवस्था गरेको छ। सरकारले मालपोत ऐन कार्यान्वयनका लागि राजपत्रमा सूचना प्रकाशित गर्दै यस्तो व्यवस्था गरेको हो। साथै मालपोत ऐनमा जग्गा कारोबार गर्दा कम्पनी दर्ता गरेर गर्नुपर्ने व्यवस्था रहेको छ। सोही ऐनले जग्गा खरिद बिक्री हुँदाको सीमा समेत तोकिने उल्लेख छ। मालपोत ऐनको दफा 26 क र 26 ख को व्यवस्था थप स्पष्ट पार्दै घर जग्गा कारोबार सहज बनाएको हो। सरकारले तोकेको अधिकारीका रूपमा भूमि व्यवस्था तथा अभिलेख विभागका महानिर्देशकलाई तोकेको छ। त्यसै गरी राजपत्र अनुसार घर जग्गा कारोबार सीमा एक पटकमा 3 करोड भन्दा धेरैको कारोबार गर्न कम्पनी दर्ता गर्नुपर्ने व्यवस्था गरेको छ। त्यसभन्दा कमको कारोबारका लागि कम्पनी दर्ता गर्नु नपर्ने व्यवस्था गरेको हो। त्यस्तै गरी कारोबार गर्ने घर जग्गाको क्षेत्रफलको सन्दर्भमा जतिसुकै पनि कारोबार गर्न सक्ने व्यवस्था गरेको छ। मालपोत ऐनको दफा 26 क अनुसार नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको क्षेत्रमा सोही सूचनामा उल्लेख भएको क्षेत्रफल वा रकमको सीमाभन्दा बढीको घर जग्गा सम्बन्धी कारोबार गर्दा यस ऐन बमोजिम इजाजत पत्र लिनुपर्ने व्यवस्था गरेको छ। घर जग्गा सम्बन्धी कारोबार भन्नाले प्राकृतिक व्यक्तिबीच आपसी सहमतिमा गरिने खरिद बिक्री बाहेक कुनै शुल्क लिई वा नलिई कसैको घर वा जग्गा खरिद वा बिक्री गर्न सहयोग गर्ने, त्यस्तो घर वा जग्गा खरिद वा बिक्री गर्ने व्यक्तिलाई परामर्श दिने वा त्यसबारे अन्य कुनै किसिमले व्यावसायिक रूपमा सेवा उपलब्ध गराउने कार्य सम्झनुपर्छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले यसपल्टदेखि शीर्ष डिभिजन लिग होम एन्ड अवेको आधारमा गर्ने योजनाबाट केही समय पछाडि सरेको बताएको छ। शीर्ष डिभिजनका लिगका क्लबकै माग अनुसार एन्फा तत्कालका लागि होम एन्ड अवेका आधारबाट पछि हटेको हो। 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार पत्रकार सम्मेलन गर्दै एन्फाले शहीद स्मारक ए डिभिजन लिग छिट्टै गर्ने भए पनि होम एन्ड अवेको अवधारणा केही समयका लागि पछाडि सार्ने जनाएको छ। लिगका 14 मध्ये 9वटा क्लबले गत शनिबार पत्रकार सम्मेलन मार्फत लामो योजना र तयारी बिना होम एन्ड अवेको आधारमा खेल्न नसकिने उल्लेख गर्दै केही लिगको संरचना सम्बन्धी सुझाव पेश गरेको थियो। उनीहरूको माग अनुरूप नै एन्फा आफ्नो योजनाबाट पछाडि हटेको छ। एन्फाले आगामी पौष 9 गतेदेखि शीर्ष डिभिजन लिग गर्ने तयारी गरेको छ। क्लबकै सुझाव अनुसार एन्फाले आइतबार क्लबहरूसँगको बैठक पनि स्थगित गरेको थियो। फेरि अर्को एउटा नाटकीय खेलमा कतारको मुखमा पुगिसकेको जित खोज्दै नेपाली क्रिकेट टोलीले टी20 विश्वकप यात्रामा महत्त्वपूर्ण पाइला अगाडि बढाएको छ। विश्वकपको एसिया तथा पूर्वी एसिया प्रशान्त छनौट प्रतियोगिता अन्तर्गत अघिल्लो दिन मात्र युए विरुद्ध प्राप्त 1 रनको जित जति अविश्वसनीय थियो, कतार विरुद्ध प्राप्त गरेको 5 रनको जित पनि झन्डै झन्डै उस्तै प्रकृतिको रह्यो। यो जित यति महत्त्वपूर्ण बन्यो कि यसले नेपाललाई अर्को वर्ष हुने टी20 विश्वकपको निकै नजिक पुर्याएको छ। 6 अङ्क जोडिसकेको नेपाल अहिले एसिया तथा पूर्वी एसिया प्रशान्त क्षेत्रीय छनौट अन्तर्गत सुपर 6 खेल तालिकाको दोस्रो स्थानमा छ र अब टोलीलाई विश्वकप पुग्न सुनिश्चित गर्न मात्र एक जित आवश्यक छ। नेपालले अब रन रेटका आधारमा अङ्क तालिकामा शीर्ष स्थानमा रहेको ओमान र बिना अङ्क पाँचौं स्थानमा रहेको सामोवासँग खेल्न बाँकी छ। ओमानसँगको खेल बुधबारका लागि तय गरेको छ भने सामोवासँग शुक्रबार हुनेछ। नेपालले ती दुई खेलमध्ये कम्तीमा एउटामा मात्रै जिते पनि विश्वकप खेल्ने कुरा निश्चित हुनेछ। सुपर सिक्सका 6 मध्ये 3 टोली विश्वकप पुग्नेछन्। गणितीय रूपमा विश्वकपका लागि कतार छनौट हुने सम्भावना करिब करिब सकिसकेको छ भने युएई, जापान र सामोवाको सम्भावना अझै पनि जीवित छ। नेपालसँगै ओमान सबैभन्दा बलियो दावेदारका रूपमा देखिएका छन्। हारको अत्यन्तै सङ्घारमै पुगेर पनि 2 दिनमा दुवै खेल जितेपछि नेपाली कप्तान रोहित पौडेलले भने, अहिले हामीलाई ईश्वरको पनि कृपा छ। निकै खुसी देखिएका कप्तान रोहितले थपे, मलाई विश्वास लागिरहेको छैन कि यो के भयो, तर हाम्रो टिमले एकजुट भएर खेल्यो। म सबैलाई धन्यवाद भन्न चाहन्छु। अब भारतमा विश्वकप खेल्नु हाम्रो अन्तिम लक्ष्य हुनेछ। जितको नजिक पुगेर पनि हारको सामना गर्नु परेको कतारका कप्तान मिर्जा मोहम्मद बेगले विशेषतः नेपाली फिल्डिङको उच्च प्रशंसा गरे। टस जितेर फिल्डिङ रोजेको कतारले उत्कृष्ट बलिङ गर्दै नेपाललाई 9 विकेटको क्षतिमा 147 रनमा रोकेको थियो अनि त्यसलाई एक समय सहजै पार गर्ने लक्षण देखाएको कतार अन्तत नेपाली बलिङ र फिल्डिङको अगाडि घुँडा टेक्दै 142 रनमा रोकिन पुग्यो। नेपालको जितमा 5 विकेट लिएका सन्दीप लामिछाने नायक बने। कप्तान रोहित पौडेलले अर्धशतकीय पारी खेले। दिपेन्द्र सिंह एरीले चौथो खेलमा पनि विपक्षीलाई रन आउटको शिकार बनाइदिए। गुलसन झाले अत्यन्तै गाह्रो मानिएको क्याच पनि लिन सफल भए र मस्कटको अल अमरित क्रिकेट मैदानमा उपस्थित भएर नेपाली खेलाडीहरूलाई लगातार समर्थन जनाइरहेका दर्शकले चाहे जस्तो रोमाञ्चक जितको साक्षी पनि बन्न पाए। नेपाली ब्याटिङको मध्यक्रमले कतार विरुद्धको खेलमा पनि प्रभाव जमाउन सकेन। प्रारम्भिक जोडी कुशल भुर्तेल 6 र आसिफ शेख 11 रनमा पावर प्ले भित्रै आउट हुन पुगेका थिए। कप्तान रोहित पौडेल र दिपेन्द्र सिंह एरीले चौथो विकेटका लागि गरेको 62 रनको साझेदारीले नेपाली ब्याटिङ उकासिएको थियो। रोहितले 58 रनको अर्धशतकीय पारी खेले। यो टी20मा उनको 8औं अर्धशतक हो। तर त्यसपछि नेपालले 6 रनको उपलब्धिमा 4 विकेट गुमाएपछि मध्यक्रम पतनको पुरानो रोगले फेरि निरन्तरता पाएको छ। 15औं ओभरमा दिपेन्द्र सिंह आउट भएपछि नेपालको विकेट पतनको सुरुवात भयो। कुशल मल्ल 8 रनमा आउट भए। सोमबार मात्रै टिममा थपिएका आदिल आलमले मात्र 2 रन जोड्न सके। सन्दीप जोरा पनि 1 रनमै सीमित भए। गुलसन झाले 8 बलमा 2 छक्का प्रहार गरी 16 बल बनाएर इनिङ्स उकास्ने प्रयास गरेका थिए भने सोमपाल कामीले 14 रनको योगदान दिए। महानायक राजेश हमाल र नीति शाह अभिनीत म्युजिक भिडियोको छायाङ्कन सुरु भएको छ। मंगलबार काठमाडौँको बसन्तपुरमा गीतको भिडियो छायाङ्कन सुरु भएको हो। छायाङ्कनका क्रममा अभिनेत्री शाह, भारतीय अभिनेता राजीव पिल्लर सहभागी रहेका थिए। गीत पनि भारतीय अभिनेता राजीव पिल्लरको रहेको अभिनेत्री शाहले बताएकी छन्। गीत नेपाल भारत मित्रताको बारेमा रहेको अभिनेत्री शाहले जानकारी दिइन्। इन्डो नेपाल फ्रेन्डसिप म्युजिक भिडियोको सुटिङ गरिरहेको उनको भनाइरहेको छ।
काठमाडौँको भृकुटी मण्डपमा तिहार फ्लोरा एक्सपो सुरु भएको छ। मंगलबार एक कार्यक्रमका बीच कृषि सचिव डाक्टर गोविन्द प्रसाद शर्माले सो एक्सपोको उद्घाटन गर्नुभएको छ। त्यस अवसरमा बोल्दै उहाँले सरकारले कृषि नीतिलाई व्यवसाय मैत्री बनाएको हुनाले पुष्प किसान पनि मारमा पर्ने अवस्था नरहेको स्पष्ट पार्नुभयो। उहाँले किसान मर्कामा पर्ने अवस्था आउन नदिने गरी सरकारले आन्तरिक बजारको प्रवर्धनमा जोड दिने नीति ल्याएको पनि स्पष्ट पार्नु भएको छ। 4 दिनसम्म चल्ने मेलामा 70वटा पुष्पका स्टलहरू रहेका छन्। 35,000 भन्दा बढीले अवलोकन गर्ने र यसले सो व्यवसायको बजारीकरणमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास गरिएको छ। गत भदौको अन्त्यतिर भएको जेनजी आन्दोलनपछि मुलुकमा अस्थिरताको खतरा बढेको छ। जेनजी विद्रोहपछि प्रतिनिधि सभा विघटन, कंग्रेस एमाले नेतृत्वको सरकार अपदस्थ हुँदै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार मुलुकमा बनेको छ। तर कंग्रेस एमाले अझै पनि चुनावका लागि तयार छैनन् र अहिलेको सरकार सीमित दायरामा रहनुपर्ने बाध्यता जेनजीहरूको आकांक्षा बढ्दै जाँदा मुलुकमा अस्थिरता बढ्ने खतरा बलियो बन्दै गएको सरकारवालाहरूले बताएका छन्। जेनजी आन्दोलनपछि विकसित परिस्थितिलाई नजिकबाट हेरेका विज्ञसँगै निजी क्षेत्रका प्रतिनिधिले मुलुकमा पछिल्लो समय अस्थिर देखिएको र असुरक्षा बढ्दा लगानीको वातावरण बिगार्नुको साथै उनीहरूका अनुसार जेनजीका नाममा निजी क्षेत्रको सम्पत्तिमाथि कुर र आक्रमण गर्दा लगानीकर्तामा त्रास बढेको छ र तत्काल थप लगानी आउन सक्ने अवस्था छैन। देश द्वन्द्वतर्फ अगाडि बढे पुँजी पलायनको समेत खतरा रहेको विज्ञको भनाइरहेको छ। अर्थविद चन्द्रमणि अधिकारीले जेनजी आन्दोलनपछि मुलुकमा शान्ति सुरक्षा अमन चैन नरहेको बताउनुहुन्छ, जसका कारण स्वदेशी विदेशी लगानी थप बढ्ने सम्भावना नरहेको उहाँको तर्क छ। उहाँका अनुसार शान्ति सुरक्षाकै कारण पर्यटकको संख्यामा कमी देखिन थालेको छ भने होटलहरूमा अहिलेको बुकिङ रद्द हुने कार्य अत्यन्तै नकारात्मक हो। मुलुकमा निकासी भइरहेको वस्तु पनि दिगो नरहेको र अस्थिरता बढिरहे मुलुकमा वैदेशिक मुद्राको सञ्चितमा समेत समस्या आउन सक्ने अधिकारी बताउनुहुन्छ। राज्य संयम भएर अगाडि बढ्नुपर्ने बेला आएको उहाँको तर्क छ। यता नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले अब सङ्घर्ष गर्नुभन्दा पनि जेनजी युवाहरू हाम्रै देशका हुन् भनेर सबै पार्टी र अहिले बनेको सरकार स्वीकारेर नयाँ परिवेशमा देशलाई लैजान सके मात्रै मुलुकमा लगानीको वातावरण बन्न सक्ने उहाँले बताउनु भएको छ। यता नेपाल होटल संघ हानका अध्यक्ष विनायक शाहले जेनजी पुस्ताले मुलुकमा परिवर्तनसँगै सुशासन विकास खोजेकाले सोही अनुसार काम गर्नुपर्ने बताउनुहुन्छ। उहाँका अनुसार दैनिक 2000 देखि 2500 युवावती भविष्य खोज्दै अझै पनि विदेश जानुपर्ने बाध्यता छ। देशभित्र सम्भावनाको बाटो नदेखेर उनीहरू विदेश जानु राम्रो होइन। उहाँका अनुसार 35 देखि 40 लाख पर्यटकलाई सेवा दिने क्षमता होटलहरूको छ, तर नेपालमा अहिले 12 लाख मात्रै पर्यटक आइरहेका छन्। अहिले काठमाडौँ एयरपोर्टले मात्रै 12 लाख पर्यटक धानिरहेको छ। भैरहवा पोखरा एयरपोर्टलाई प्रयोगमा ल्याएर थप पर्यटकसँगै आर्थिक गतिविधि चलायमान बनाउन सरकार लाग्नुपर्ने उहाँको तर्क छ। रुसले सोमबार राति युक्रेनको दोस्रो ठूलो सहर खार्किभमा शक्तिशाली ग्लाइड बम र ड्रोन आक्रमण गर्यो। आक्रमणमा एउटा अस्पताललाई निशाना बनाइएको थियो। उक्त आक्रमणमा 7 जना घाइते भएका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमीर जेलेन्स्कीले आफ्ना अमेरिकी समकक्षी डोनाल्ड ट्रम्पसँग भेट्न वासिङटन जाँदै गर्दा यो आक्रमण भएको हो। जेलेन्स्कीले अमेरिकाबाट थप सैन्य सहयोग लिन सक्ने अनुमान गरिएको छ। खार्किभमा रहेको सहरको मुख्य अस्पताललाई निशाना बनाइएपछि 50 जना बिरामीलाई तुरन्तै सुरक्षित स्थलमा सारिएको क्षेत्रीय प्रमुख ओलेह सिनेबुहोले बताएका छन्। आक्रमणको मुख्य निशाना ऊर्जा पूर्वाधार रहेको जेलेन्स्कीले बताएका छन्, तर कुन कुन स्थानमा आक्रमण भयो त्यो चाहिँ भने उनले खुलाएनन्। रुसले युक्रेनी पावर प्लान्ट, पावर लाइन र प्राकृतिक ग्यास स्रोतहरूमा हरेक दिन रात आक्रमण गरिरहेको र यो लामो दूरीको आक्रमण रणनीतिक फेब्रुअरी 2022 देखि चलिरहेको जेलेन्स्कीले टेलिग्राममा भनेका छन्। यसको उद्देश्य युक्रेनको बिजुली आपूर्तिलाई अवरोध गर्नु, जाडोमा युक्रेनी नागरिकलाई तातो र पिउने पानीबाट वञ्चित गर्नु भएको उनी बताउँछन्। रुसी आक्रमणलाई रोक्न युक्रेनलाई थप हवाई रक्षा प्रणालीहरू उपलब्ध गराउन युक्रेनी राष्ट्रपतिले विश्वभरका नेताहरूलाई अपील गरेका छन्। जेलेन्स्कीले शुक्रबार वासिङटनमा ट्रम्पलाई भेट्दैछन्। यस क्रममा दुई नेताबीच युक्रेनलाई नयाँ र उन्नत लामो दूरीको क्षेप्यास्त्रहरू आपूर्ति गर्ने विषयमा छलफल हुने अपेक्षा गरिएको छ। प्यालेस्टाइन अधीनस्थ गाजा क्षेत्रका 80% भन्दा बढी भवनहरू क्षतिग्रस्त भएको रिपोर्ट सार्वजनिक भएको छ। संयुक्त राज्य विकास कार्यक्रम युएनडीपीले गाजामा पुनर्निर्माणको आवश्यकताबारे मूल्याङ्कन गरिरहेको छ। सोही क्रममा युएनडीपीले गाजा क्षेत्रका 80% भन्दा बढी भवनहरू ध्वस्त वा क्षतिग्रस्त भएको तथ्याङ्क सार्वजनिक गरेको हो। गाजा सहरमा मात्रै यो दर 92% रहेको जनाइएको छ। जेनेभा युएनडीपीका प्रवक्ताले गाजामा भएको क्षतिलाई विनाशकारी भनेका छन्। गाजामा कम्तीमा पनि 5 करोड 50 लाख टन भग्नावशेष हटाउन आवश्यक रहेको युएनडीपीको भनाइरहेको छ। युएनडीपीले गाजा क्षेत्रमा सफाईको काम सुरु गरेको छ। यद्यपि विस्फोटन नभएका केही विस्फोटक पदार्थका कारण काममा बाधा पुगेको उक्त संस्थाले जनाएको छ। संयुक्त राष्ट्रसंघ, युरोपेली संघ र विश्व ब्याङ्कद्वारा गरिएको लागत अनुमान अनुसार गाजा क्षेत्रलाई फेरि बसोबास योग्य बनाउन कम्तीमा 70 बिलियन अमेरिकी डलर आवश्यक पर्ने अनुमान गरिएको छ।
इरानले मंगलबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको शान्ति प्रस्तावलाई कडा भाषामा अस्वीकार गर्दै उक्त आह्वानलाई अमेरिकाका हालका सैन्य कार्यहरूसँग पूर्णतः विपरीत भएको टिप्पणी गरेको छ। इरानको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, अमेरिकी राष्ट्रपतिले व्यक्त गर्नुभएको शान्ति र वार्ताको इच्छा इरानी जनताप्रति अमेरिकाले देखाइरहेको शत्रुतापूर्ण र आपराधिक व्यवहारसँग मेल खान सक्दैन। विज्ञप्तिमा अमेरिकी प्रशासनको समर्थनमा गत जुन महिनामा इजरायलद्वारा इरानका आणविक तथा सैन्य केन्द्रहरूमा गरिएको बमबारीको उल्लेख गर्दै त्यो आक्रमणले सयौं निर्दोष नागरिकको ज्यान लिएको मात्र होइन, क्षेत्रीय स्थायित्वलाई पनि गम्भीर रूपमा कमजोर बनायो भनिएको छ। जुन महिनाको मध्यतिर इजरायलले इरानभरि व्यापक हवाई आक्रमण अभियान सञ्चालन गरेको थियो, जसमा आणविक सुरक्षा, सैनिक ठेगाना र आवासीय क्षेत्रहरू समेत लक्षित भएका थिए। ती आक्रमणहरूमा 1000 भन्दा बढी व्यक्तिको मृत्यु भएको बताइएको छ। 12 दिनसम्म चलेको इजरायल इरान युद्धमा अमेरिकाले पनि प्रत्यक्ष रूपमा इरानी आणविक साइटहरूमा प्रहार गरेको थियो, जसका कारण वासिङटन र तेहरान बीचको उच्च स्तरीय आणविक वार्ता पूर्ण रूपमा अवरुद्ध भएको थियो। इरानले त्यसको प्रतिकार स्वरूप मिसाइल र ड्रोन आक्रमण गरेको थियो। ती आक्रमणले इजरायलमा दर्जनौं मानिसको मृत्यु भयो। जुन 24 देखि दुई देशबीच युद्धविराम लागू भए पनि सम्बन्ध भने तनावपूर्ण नै रहेको छ। यसैबीच सोमबार इजरायली संसद नेसेटमा सम्बोधन गर्दै अमेरिकी राष्ट्रपति ट्रम्पले भनेका थिए, संयुक्त राज्य अमेरिका इरानसँग शान्ति सम्झौता गर्न इच्छुक छ, तर अन्ततः बल तेहरानको कोर्टमा छ। तर इरानले उक्त प्रस्तावलाई दुई मुखे र अविश्वसनीय भन्दै खारेज गरिदिएको छ। विदेश मन्त्रालयले प्रश्न गर्दै भन्यो, कसरी कुनै देशले राजनैतिक वार्ताको कुरा गर्न सक्छ जब उसैले इरानका आवासीय क्षेत्रमा बमबारी गरेर निर्दोष महिला र बालबालिकासहित हजारौं नागरिकको ज्यान लिएको छ। ट्रम्पले आफ्नो सम्बोधनमा इरानलाई आतंकवादीहरूलाई त्याग्न, छिमेकीहरूलाई धम्की दिन रोक्न, प्रोक्सी समूहहरूलाई सहयोग बन्द गर्न र इजरायलको अस्तित्व अधिकारलाई स्वीकार गर्न आग्रह गरेका थिए। तेहरानले भने ती टिप्पणीहरूलाई गैरजिम्मेवार, लाजमर्दो र उक्साहटपूर्ण भन्दै संयुक्त राज्य अमेरिकालाई आतंकवादको प्रमुख उत्पादक तथा नरसंहारकारी यहुदी शासकको समर्थककर्ता भएको आरोप लगाएको छ। यति बेला गाजापट्टि कुनै भूगोल नभएर बारुदले छेदविच्छेद मानव पीडाको प्रतीक बनेको छ। इजरायलले विगत 2 वर्षमा त्यहाँ झण्डै 2 लाख टन बराबरको विस्फोटक पदार्थ खसालेको छ। यो भनेको 13वटा आणविक बमको संयुक्त शक्ति बराबरको बारुद हो। यी आक्रमणका क्रममा 1 लाख भन्दा धेरैले ज्यान गुमाउनु पर्यो। संयुक्त राष्ट्र विकास कार्यक्रम UNDP गएको अक्टोबरमा प्रकाशित गरेको गाजाको पुनर्निर्माण सूचकाङ्कको शीर्षकको प्रतिवेदन अनुसार गएको 2 वर्षमा गाजामा 1,05,800 भन्दा बढी भवनहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। त्यहाँका प्रत्येक 10 मध्ये 8वटा भवनहरू भग्नावशेषमा परिणत भए। गाजा बस्न योग्य नै छैन। 90% बासिन्दाको घर या त भत्किएका छन् वा बस्न योग्य नै छैनन्। 95% भन्दा बढी बहुतले भवनहरू ध्वस्त भएका छन्। UNDP र विश्व बैंकको संयुक्त सर्वेक्षणले गाजामा अहिले 6 करोड टन भन्दा बढी भग्नावशेष रहेको बताइएको छ। यो भनेको सिरियाली युद्धको समयमा अलेप्पोमा भएको कुल विनाशको 3 गुणा बढी हो। भग्नावशेष हटाउन मात्रै 24 अर्ब डलर खर्च लाग्ने अनुमान गरिएको छ। यो भनेको प्यालेस्टाइनी वार्षिक GDP को 4 गुणा हो। हालको स्रोतहरूको आधारमा कुनै पनि नयाँ निर्माण सुरु हुनु अघि भग्नावशेष हटाउन मात्रै 12 देखि 15 वर्ष लाग्ने इन्जिनियर काउन्सिलले अनुमान गरेको छ। यी सबै तथ्यले गाजाको पुनर्निर्माण कतिको चुनौतीपूर्ण छ भन्ने आकलन गर्न सकिन्छ। विनाशको सबैभन्दा भयानक पक्ष मानवीय जीवनको क्षति हो। संयुक्त राष्ट्र मानवीय राहत एजेन्सी WHO र UNRWA 2025 को अक्टोबरमा निकालेका रिपोर्टहरूका अनुसार गाजामा झण्डै 1,52,000 मानिस मारिएका छन्। तीमध्ये 1,08,000 मानिसको मृत्यु पुष्टि भएको छ। बाँकी पुरिएको वा बेपत्ता भएका छन्। घाइतेको संख्या 3,72,000 भन्दा बढी छ, जसमध्ये 80% भन्दा बढी महिला र बालबालिकाहरू छन्। मृत्यु हुनेमा 423 स्वास्थ्यकर्मी, 179 पत्रकार, 247 संयुक्त राष्ट्रसङ्घका राहतकर्मी छन्। कर्तव्य पालन गर्ने क्रममा यिनीहरू आक्रमणको शिकार भएका हुन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा के खाली पेटमा मेथी खानु मुटुको लागि फाइदाजनक छ? अहिले स्वास्थ्यबारे सचेत हुने धेरैले बिहान खाली पेटमा मेथी खाने गरेको पाइन्छ। कतिपयले तौल घटाउनका लागि भन्दै यसको सेवन गर्छन् भने कतिपयले मुटुको स्वास्थ्यलाई फाइदा गर्छ भन्दै खान्छन्। के वास्तवमै मेथी शरीरका लागि फाइदाजनक हुन्छ त? मेथीमा के पाइन्छ? मेथी केवल भान्साको मसला मात्र होइन, यो प्रकृतिको अनमोल उपहार पनि हो, जसमा प्रशस्त पोषक तत्त्वहरू पाइन्छन्। यसमा रहेको इन्फ्लेमेटरी गुणहरू शरीरलाई भित्रैदेखि स्वस्थ र बलियो बनाउँछ। मेथीको नियमित सेवनले रगतमा चिनीको मात्रा नियन्त्रण गर्न, तौल घटाउन, जोर्नीको दुखाइ कम गर्न, छाला र कपाललाई स्वस्थ राख्न र विशेष गरी मुटुको स्वास्थ्यलाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। मेथीमा प्रोटिन, फाइबर, भिटामिन जस्तै भिटामिन ए, बी र सी, खनिज जस्तै पोटासियम, म्याग्नेसियम र आइरन र शक्तिशाली एन्टिअक्सिडेन्टहरूले भरपूर हुन्छ। यी तत्त्वहरूले शरीरका विभिन्न स्वास्थ्य समस्याहरू कम गर्न र समग्र स्वास्थ्य सुधार गर्न मद्दत गर्छन्। यीमध्ये मेथीमा पाइने एन्टिफ्लामेटरी र एन्टिअक्सिडेन्ट गुणहरूले मुटुको स्वास्थ्यलाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। मेथीले मुटुलाई कसरी फाइदा गर्छ त? खराब कोलेस्ट्रोलको कम गर्छ, रक्त सञ्चार र रक्तचाप नियन्त्रण गर्छ, सुन्निने समस्या कम बनाउँछ, रगतमा चिनीको मात्रा नियन्त्रण गर्छ।
रातभर 1-2 चम्चा मेथीका दाना पानीमा भिजाएर बिहान खाली पेटमा खाने, मेथी भिजाएको पानी पनि पिउन सकिन्छ। धुलो, मेथीलाई पिसेर पाउडर बनाई तरकारी, दाल वा रोटीमा मिसाएर खान पनि सकिन्छ। चिया, मेथीको दानालाई पानीमा उमालेर चिया बनाई पिउन पनि सकिन्छ। अङ्कुरित मेथी, मेथीलाई भिजाएर टुसा उमारेर सलादका रूपमा वा साँधेर अचारका रूपमा पनि खान सकिन्छ। दैनिक 5 देखि 10 ग्राम मेथी सेवन गर्नु उपयुक्त मानिन्छ, तर अत्याधिक सेवनले पेट गडबड वा अन्य समस्या निम्त्याउन सक्छ। त्यसैले ठिक्क मात्रामा सेवन गर्नु उपयुक्त हुन्छ। मेथीप्रति एलर्जी भएका व्यक्तिहरूले सेवन गर्नु अघि चिकित्सकसँग परामर्श गर्नुपर्छ। औषधिसँग अन्तर्क्रिया, रगत पातलो बनाउने औषधि वा मधुमेहको औषधि खाने व्यक्तिले मेथी सेवन गर्नु अघि चिकित्सकसँग सल्लाह लिनुपर्छ। गर्भवती र सुत्केरी महिला, यस्तो अवस्थामा भने मेथीको सेवन सावधानीपूर्वक गर्नुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।